आजको साहित्यिक भेला भन्दा पनि मलाई चाहिँ लागिरहेको छ एकदमै आत्मीयता, शरीरमा कष्टकर भए तापनि हृदयमा आनन्दित भइरहेको महसुस गरिरहेको छु। गजलका पङ्क्तिहरू शेरहरू यसरी सुरुवात हुन्छ। खुड्किलो छ, समाज छैन।
पक्कै हामी सबैको पहलमा अब अरुणा केही दिनमा हिँडेर विभिन्न कार्यक्रममा आज तपाईहरू आए जस्तै आफ्ना रसिला मुक्तक कविता गजल भन्न जानेछिन्।
फलैचा इन्टरटेनमेन्ट। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईहरूको मित्र कृष्ण उदासी र आज मैले विशेष एउटा कार्यक्रम लिएर आएको छु। तपाईहरूले यो कार्यक्रम अन्तिमसम्म हेर्नुभयो भने तपाईहरूको मन पग्लिनेछ, भावना तरङ्गित हुनेछ। एकजना यस्तै व्यक्ति जसको जीवन कथा पढेर सुनेर मानिसहरूको मनमा शरीरमा काँडा पलाउँछन्। म तिनै अरुणा श्रेष्ठको दर्दनाक कथा यहाँ प्रस्तुत गर्न लागिरहेको छु। हामीले सुनेका थुप्रै कथाहरू जीवन्त छन्। ती जीवन्त कथाहरू यस कारण जीवन्त छन् कि कता न कता मानिसको जीवनमा ती कथाहरू मिलिरहेका हुन्छन्। तर कुनै कुनै जिन्दगी यस्ता पनि छन् जुन दर्दनाक काल्पनिक कथाहरूसँग मिलिरहेका हुन्छन्। त्यस्तै दर्दनाक कथा जस्तो जिन्दगी बाँचिरहेकी छिन् अरुणा श्रेष्ठ अनु। उनको घर भद्रपुर नगरपालिका वडा नम्बर 3 झापा हो। उनी 2045 सालमा नीलकुमार ताम्राकार र दमन्त ताम्राकारका 7 सन्तानहरूमध्ये कान्छी सन्तानको रूपमा जन्मिएकी थिइन्। उनको वास्तविक नाम प्रेम कुमारी ताम्राकार हो। उनलाई आजको अवस्थामा मात्र देख्नेहरूले उनको विगतको कथा सुन्ने हो भने काल्पनिक कथा सुने चाहिँ हुन्छ, किनकि उनी विद्यार्थी कालमा गीत गाउने, लङ जम्प गर्ने, दौड प्रतियोगितामा समेत भाग लिने गर्थिन्। उनी यी प्रतियोगिताहरूमा भाग मात्र लिँदिनथिन्, पुरस्कार समेत जित्थिन्। उनले स्थानीय भानु माविबाट कक्षा 9 सम्मको अध्ययन गरेकी छिन्। विद्यार्थी जीवनकालमै मणिकुमार राई नाम गरेका युवकसँग उनको प्रेम बस्यो। 14 वर्षको किशोरावस्थामै उनले उनै प्रेमी मणिकुमार राईसँग गन्धर्व विवाह गरिन्। आखिर प्रेम नै गरेको हो, त्यसलाई सफल बनाउन उनले विवाह गर्ने निर्णय गरेकी थिइन्। विवाह गरिन्। घर परिवार सामान्य थियो र पनि पवित्र मायाको अभिलाषाले उनलाई खर्खेताला र बनिबुतो गर्नुलाई पनि सहज रूपमा लिइन्। उनले 15 वर्षको कलिलै उमेरमा छोरी अङ्कितालाई जन्म पनि दिइन्। तर विवाह पश्चात मणिकुमार बदलिँदै गए। उनले अरुणालाई वास्ता गर्न छाड्दै गए। आफ्ना आफन्त, दाजुभाइ, आमा बुबालाई छोडेर जसका लागि जीवनको यत्रो ठुलो निर्णय गरेकी थिइन् उनले, तर उनैबाट त्यस्तो व्यवहार हुँदा उनलाई पीडा नहुने त कुरै थिएन। तर पनि आफ्नो कर्मको खेल सम्झेर सहँदै आइन्। सामान्य रूपमा जीवन चल्दै थियो, तर अचानक 2065 सालमा उनको शरीरमा समस्या देखा पर्यो। बिहान बेलुका छाक टार्न धौधौ पर्ने परिवारले समयमै औषधि उपचार गर्न सकेन। उनको बिराम बढ्दै गयो। बिरामले निकै च्यापेपछि मेची अञ्चल अस्पताल भद्रपुरमा उपचारको लागि भर्ना गरियो। त्यसपछि प्राकृतिक चिकित्सालय भद्रपुर, मनमोहन अस्पताल बिर्तामोड, सिलिगुडी भारतमा रहेको चाङ अस्पताल र नयाँ दिल्ली भारतको एम्स अस्पतालसम्म पुर्याइयो। विभिन्न औषधि र विभिन्न योगहरू पनि गराउँदै आइयो, तर कुनै पनि उपचार कामयाबी बन्न सकेन। यसरी केही सहयोगदाताहरूले गरेको आर्थिक सहयोग र माइती पक्षबाट सकेको सबै विधि गर्दा पनि पूर्ण हुन नसकेको र श्रेष्ठ परिवारसँग त्योभन्दा धेरै खर्च गर्न सक्ने अवस्था नरहेकाले उनलाई घरमै राखियो। अरुणा त बिरामी भइहालिन्, उनका श्रीमानले अर्को बिहे गरेर सम्पर्कविहीन भए। जन्मने बित्तिकैदेखि राम्रो स्याहार सुसार नपाएकी सानी छोरी अङ्किताको बोन क्यान्सरका कारण मृत्यु भयो। बिरामका कारण हिन्डुल गर्न नसक्ने, हात खुट्टा नचल्ने, राम्ररी बोल्न नसक्ने अरुणालाई झन ठुलो वज्रपात पर्यो। यसरी 2073 साल उनका लागि एउटा अर्को पीडाको पहाड बन्यो। अरुणाको साहित्यको यात्रा लामो त छैन, तर उनी पीडाले थलिएर घरमा बसेका बेला सकि नसकी लेखिरहिन्। उनले साहित्यलाई सहारा बनाइन्। उनका रचनाहरू साहित्यिक चौतारी नेपालको मुखपत्र संयुक्त संग्रहमा छापिएका छन्। यसरी पीडै पीडाले थिचेर थलिएकी अरुणा आफ्नो पीडालाई कम गर्न साहित्यको साधनामा छिन्। साहित्यिक चौतारी नेपालसँग उनी यसरी जोडिन पुगेपछि उनको स्वास्थ्य स्थिति बाहिरियो। साहित्यिक चौतारी नेपालको अगुवाईमा विशेष पहल सञ्चालन भयो। उनको स्वास्थ्य उपचारको लागि स्थानीय स्तरमा एउटा समिति समेत बनाइयो। गत 2075 जेठ 20 गतेबाट इटहरीमा रहेको आरोग्य आयुर्वेदिक स्वास्थ्य क्लिनिकमा उनलाई भर्ना गरियो। उक्त क्लिनिकले उपचारका क्रममा लागेको औषधि बाहेक अन्य थेरापीदेखि कुनै पनि सेवा शुल्क नलिने घोषणा गरेको छ। हाल उनको राम्रो पारिवारिक वातावरण, चिकित्सकहरू तथा विज्ञहरूको प्रत्यक्ष निगरानीमा उपचार भइरहेको छ र उनको स्वास्थ्यमा पनि सकारात्मक आशाका किरणहरू देखिन थालेका छन्। हाल संसारभरिबाट उनको स्वास्थ्यको कामना मात्र भइरहेको छैन, सहयोग पनि उठिरहेको छ, जुटिरहेको छ। त्यसले उनको उपचार झन सहज बन्दै गएको छ। हाम्रो नेपाली साहित्यको बिम्ब त्यति राम्रो थिएन। एउटा झोला बोकेको झत्ते मत्ते मानिस हिँडिरहन्थ्यो चोक चोकमा, जसलाई भेटे पनि कविता सुनाएर हुर्मत लिन्थ्यो। यस्तो बिम्ब थियो नेपाली साहित्यको। झत्ते मत्ते भएर हिँड्ने, झोला बोकेर चोक चोकमा कविता सुनाउने मान्छेलाई कवि साहित्यकार भनेर भन्ने गरिन्थ्यो। अब समय बदलिएको छ। ठुला ठुला आन्दोलनहरू साहित्यकै कारण सफल भएका छन्। साहित्य मार्फत सञ्चालन भएका थुप्रै अभियानहरू सफल भएका छन्। साहित्यको योगदानको रूपमा अरुणामाको स्वास्थ्यलाई हेर्दा पनि यो बुझ्न सकिन्छ। अरुणाका सिर्जनाहरू युट्युबतिर सुन्न पाइन्छ। त्यति मात्र होइन, उनले लेखेका मुक्तकहरू साहित्यिक चौतारी नेपालले आफ्नो चौथो वार्षिकोत्सवमा अबको नेपाल शान्त, सुन्दर र समृद्ध नेपाल विषयक बृहत अनलाइन मुक्तक दोहोरीमा 4500 भन्दा बढी मुक्तकहरूलाई पछि पार्दै उनी उत्कृष्ट नारी मुक्तकारका स्थानमा आउन सफल भएकी छिन्। साहित्य चौतारी नेपालका केन्द्रीय अध्यक्ष सन्दीप सङ्ग्रौला दिल दुखीको पहल र साहित्यिक चौतारी नेपाल प्रदेश नम्बर 1 को आयोजनामा इटहरीको उनलाई उपचार गराइरहेको उपचार केन्द्रमै उनलाई ऊर्जा प्रदान गर्ने हेतु एउटा साहित्यिक कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा सयौं सर्जकहरू उपस्थित भएका थिए। उक्त उपचार केन्द्रका सञ्चालक जीपी तिवारीले उक्त कार्यक्रममा अरुणाको स्वास्थ्य स्थिति र स्वास्थ्य सुधारको बारेमा जानकारी पनि गराएका थिए। कार्यक्रममा उनले सिर्जना गरेका सिर्जनाहरू क्रमशः गगन योगपाङदेन, बबिता घिमिरे, युवराज काफ्ले युवानले वाचन पनि गरेका थिए। ती रचनाहरू यहाँ प्रस्तुत पनि गर्दछु र उनका लागि सहयोगको खाँचो छ। चिकित्सकहरूको भनाइअनुसार उनी चाँडै निको हुनेछिन् र हिँड्न सक्नेछिन्। यसका लागि उनलाई सहयोगको खाँचो छ। हामी यो कार्यक्रम मार्फत उनलाई सहयोगको लागि आह्वान पनि गर्छौँ र बाँकी कार्यक्रम यहाँ हामी प्रस्तुत गर्दछौँ। यो हेरेर उहाँलाई सहयोग गरिदिनु होला भन्ने अनुरोध पनि गर्दछौँ।
यस आजको साहित्यिक भेला भन्दा पनि मलाई चाहिँ लागिरहेको छ एकदमै आत्मीयता, शरीरमा कष्टकर भए तापनि हृदयमा आनन्दित भइरहेको महसुस गरिरहेको छु। एकदमै खुसी लागिरहेको छ र यस खुसीको अवसर तयार गर्नुहुने पहिलो पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। म एउटा गजल वाचन गर्न गइरहेको छु। सक्न त सक्दिनँ होला, तै पनि प्रयास गर्दैछु। गजलका पङ्क्तिहरू शेरहरू यसरी सुरुवात हुन्छ। खुड्किलो त छ, समात्ने छैन। खुड्किलो त छ, समात्ने छैन, भिरको बाटो छ। खुड्किलो त छ, समात्ने छैन, भिरको बाटो छ। लक्ष्य छ माथि, कसरी पुगौँ, भिरको बाटो छ। खुड्किलो त छ, समात्ने छैन, भिरको बाटो छ। सुवास छाल्दै फुलले भन्छ मलाई हेरेर, सिकन हाँस्न मेरो नि उस्तै पिरको बाटो छ। लक्ष्य छ माथि, कसरी पुगौँ, पिरको बाटो छ। दिन न रात अँध्यारो दुवै उज्यालो देख्दिन। धन्यवाद।
मैले फेरि उहाँको अहिले भनेको गजल मैले वाचन गर्ने जिम्मा पाएको छु, म वाचन गर्छु। खुड्किलो त छ समात्ने छैन भिरको बाटो छ, खुड्किलो त छ समात्ने छैन भिरको बाटो छ, लक्ष्य छ माथि कसरी पुगौँ तिरको बाटो छ, खुड्किलो त छ समात्ने छैन भिरको बाटो छ। सुवास छर्दै फुलले भन्छ मलाई हेरेर, सुवास छर्दै फुलले भन्छ मलाई हेरेर, सिक्न हाँस्न मेरो नि उस्तै पिरको बाटो छ, लक्ष्य छ माथि कसरी पुगौँ तिरको बाटो छ। दिन न रात अँध्यारो दुवै उज्यालो देख्दिन, दिन न रात अँध्यारो दुवै उज्यालो देख्दिन, जसरी हिँडौँ रोपिन्छ पक्कै झिरको बाटो छ, सिक्न हाँस्न मेरो नि उस्तै पिरको बाटो छ। चल्नु छ त्यही तिमीले पनि नझुकी जीवन, चल्नु छ त्यही तिमीले पनि नझुकी जीवन, धारमा राखी अगाडि बढ्ने वीरको बाटो छ, जसरी हिँडौँ रोपिन्छ पक्कै झिरको बाटो छ। रङ्गमा सादा भएकै ठिक लागेर के गर्नु, रङ्गमा सादा भएकै ठिक लागेर के गर्नु, मिसिनै पर्ने बाध्यता मेरो निरको बाटो छ, मिसिनै पर्ने बाध्यता मेरो निरको बाटो छ। धन्यवाद।
आज उल्का अचम्म भएको छ, आज उल्का अचम्म भएको छ, अन्नपान नगरी पेट टम्म भएको छ। अरे यार, अरे यार, एक प्याक मात्र के लगाएको थिए, यो हिमाल पहाड सबै सम्म भएको छ। मलाई धन्यवाद नदिनु होला। तपाईहरू आज जसको लागि हौसला बाँड्न यो हलमा उपस्थित हुनुहुन्छ, बहिनी अरुणा श्रेष्ठ अणुको यो मुक्तक, मेरो मन छोएको मुक्तक, यति चोटिला मुक्तक लेख्छिन्, ऊ विरहका मुक्तक लेख्छिन्, देशभक्ति मुक्तक लेख्छिन् र शराबी मुक्तक पनि लेख्छिन्। मलाई उनका मुक्तकहरू पढ्दै गर्दा मनमा भिजेको, साँच्चै मनले छोएको कति सान्दर्भिक शब्दहरू छन् यसमा। उनको यो मुक्तकबाट मैले सबै उपस्थित यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथि महानुभावहरू, साहित्यिक मित्रहरू र अन्य पेसा व्यवसायबाट पाल्नुहुने आजको यो हाम्रो विशेष विशेष साहित्यिक कार्यक्रम भन्छु म यसलाई, अलिक पृथक कार्यक्रम हो। हामी सधैँ आफ्ना सुन्न सुनाउन आउँथ्यौँ, तर आज एउटा स्रष्टामा जो जीवनसँग आफ्नो सङ्घर्ष गरेर बाँचिरहेकी छिन्, तर पनि उनी हरदम कलमलाई माया गर्छिन्, साहित्यलाई माया गर्छिन्। उनको जीवनमा नयाँ प्रेरणा भर्नको निमित्त मैले यस क्लिनिकमा ल्याएर उपचार गर्दा गर्दै पनि अर्को एउटा पाटो यिनलाई मनोवैज्ञानिक किसिमको एउटा ट्रिटमेन्ट पनि गर्नुपर्छ। एलोपेथिक हार भएको छ, प्राकृतिक उपचारमा हामी लागेका छौँ, सँगसँगै यो साइकोलोजिकल ट्रिटमेन्ट पनि गरौँ एउटा। आज हामी यति साहित्यकार भेला भयौँ, सायद हामीले कार्यक्रमको मोडल बनाउँदै गर्दा एउटी स्रष्टालाई उत्साह भर्न मान्छे भेला होलान् के त, कतिको भाउ खोज्ने चलन छ साहित्यमा, नापतौल हुने चलन छ। हामीले यो कुरालाई पनि सोचेका थियौँ, तर खुसी लागेको छ सानो समयमा पनि यति धेरै साहित्यकार मित्रहरू विभिन्न ठाउँबाट पाटोबाट आफ्नो काम व्यवसाय छोडेर भेला हुनुभएको छ। एकदमै म हर्षित छु यसको लागि र यहाँहरू सबैलाई स्वागत सम्मान गर्न चाहन्छु। र सबैभन्दा पहिले मैले भन्नै पर्छ, हाम्रो आरोग्य आयुर्वेदिक स्वास्थ्य क्लिनिकले अगाडि नै उनको बायोग्राफीमा पनि घोषणा भएको कुरा मैले भनिरहन उपयुक्त होइन, तर पनि हामीले निःशुल्क उहाँलाई प्राविधिक सपोर्ट गरेका छौँ। आखिरी थोपा थोपा मिलेर नि समुद्र बन्ने हो। अरुणाको पुनर्जीवनमा यति धेरै मनहरू जुट्नु भएको छ। आज हामी साहित्यिक मनहरू फेरि जोडिएर उनलाई हौसला दिन उभिएका छौँ। पक्कै हामी सबैको पहलमा अब अरुणा केही दिनमा हिँडेर विभिन्न कार्यक्रममा आज तपाईँहरू आए जस्तै आफ्ना रसिला मुक्तक कविता गजल भन्न जानेछिन्। हाम्रो साथ सहयोगले नै यो सम्भव छ। यसै गरी छुटाउनै नमिल्ने कुरा, यो क्लिनिकभित्र हामीले 2.5 महिना उनलाई निहालिरहँदा मलाई लागेको छ, मैले अब फेरि केही कुरा बोल्नै पर्ने हुन्छ, उनको प्रगति चाहिँ के त, जीपी सरले यति यो पढेर हिँडिदिनु भयो भन्ने कुरा होला। हामीले अरुणालाई देख्दा र यहाँ ल्याउँदाखेरि एम्बुलेन्सबाट उतार्दा म स्वयंले अरुणालाई त्योभन्दा पहिले देखेको थिइनँ। उतार्ने बेलामा ओम सरले लिएर आउनु भएको थियो, हेरेँ ऊ उत्रिन सक्ने अवस्थामा थिएनन्। हामी दुईजनाले दुईपट्टिबाट उनको शारीरिक भार पुरै आफ्नो काँधमा हालेर यो क्लिनिकभित्र छिराउँदै गरेको घटना सम्झिँदा आजको दिनमा आइपुग्दा प्रत्येक दिन बिहान 1 घन्टा बेलुका 1 घन्टा मैले आफै अरुणाको हात समाएर डोर्याउने गरेको छु त्यस दिन पछाडिदेखि। र अहिले मैले एकपट्टि हात दिएँ भने मेरो हातमा समातेर अर्को सहारा एकापट्टि नलिकन उनी हिँड्न सक्ने भएकी छिन्। यो प्रगति हो कि होइन, कति पर्सेन्ट हो, म यसलाई मापन गर्दिनँ, तपाईँहरूले बुझिदिनु हुनेछ। उनको लामो समय 1.5 वर्ष 2 वर्ष लागेर बिग्रेको शरीर 2-2.5 महिनामा यति परिवर्तन भएको छ भने हामीलाई लागेको छ 5-6 महिनाहरू प्रयास गरौँ भने उनी आफ्नो खुट्टामा उभिएर हिँड्न सक्छिन्।
हुनुभएका सम्पूर्ण अतिथिहरूलाई नमस्कार। म अरुणा चेलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको गजल वाचन गर्ने चेष्टा गर्दछु। गजल यस्तो छ। बिना गल्ती शिर झुकाउँ कसरी म, बिना गल्ती शिर झुकाउँ कसरी म, जागा सत्य रुन्छ सुताउँ कसरी म, बिना गल्ती शिर झुकाउँ कसरी म। दिन्छौ माया गरी न वार न पारको, दिन्छौ माया गरी न वार न पारको, मन्द विषदा रुचाउँ कसरी म, जागा सत्य रुन्छ सुताउँ कसरी म। उठाउँथे साँच्चै निन्द्रामा भए बरु, उठाउँथे सत्य निन्द्रामा भए बरु, बहाना गर्छौ त उठाउँ कसरी म, मन्द विषदा रुचाउँ कसरी म। स्वार्थी नियमको जेलमा छौ तिमी, स्वार्थी नियमको जेलमा छौ तिमी, स्वार्थी नियमको जेलमा छौ तिमी, धरौटी पाइन छुटाउँ कसरी म, बहाना गर्छौ त उठाउँ कसरी म। जबरजस्ती रात छोपेर आइदियो, जबरजस्ती रात छोपेर आइदियो, पारिलो घाम झैँ उदाउँ कसरी म, धरौटी पाइन छुटाउँ कसरी म। 101 छन् दगुर्ने काखतिरै, 101 छन् दगुर्ने काखतिरै, सत्य कान छोप्ने जुटाउँ कसरी म, बिना गल्ती शिर झुकाउँ कसरी म, जागा सत्य रुन्छ सुताउँ कसरी म, जागा सत्य रुन्छ सुताउँ कसरी म। धन्यवाद।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो एकमुष्ट नमस्कार। म अरुणा बहिनीका शब्दहरूलाई सम्मानार्थ वाचन गर्न चाहन्छु। गजल यसरी सुरु हुन्छ। तिमी हाँस्नुपर्छ लुकाएर पीडा, तिमी हाँस्नुपर्छ लुकाएर पीडा, हजारौँ हियाका भुलाएर पीडा, तिमी हाँस्नुपर्छ लुकाएर पीडा। नआत्तिनु छर्छु तिमीमा नै हाँसो, नआत्तिनु छर्छु तिमीमा नै हाँसो, बनाउला म काँडा फुलाएर पीडा, तिमी हाँस्नुपर्छ लुकाएर पीडा। सबै माझ पुग्नेछु देख्छौ सबेरै, सबै माझ पुग्नेछु देख्छौ सबेरै, म रत्ती नथाकी कुदाएर पीडा, तिमी हाँस्नुपर्छ लुकाएर पीडा, बनाउला म काँडा फुलाएर पीडा। खुनी भन्छन् दोषी हुनै चाहे मैले, खुनी भन्छन् दोषी हुनै चाहे मैले, यतै बास बस्दै बुझाएर पीडा, बनाउला म काँडा फुलाएर पीडा, तिमी हाँस्नुपर्छ लुकाएर पीडा। उचाल्दै देखायौ झुट्टा प्यार नै, उचाल्दै देखायौ झुट्टा प्यारमै, बटुल्दै हराए डुबाएर पीडा, हजारौँ हियाका भुलाएर पीडा, तिमी हाँस्नुपर्छ लुकाएर पीडा। अन्त्यमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट हार्दिक नमस्कार भन्न चाहन्छु। अरुणाजीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँले लेख्नुभएका अक्षर यो नेपाली लोकलाई यो मजौला झ्याउरे लयमा लेखिएको एउटा गजल छ, यसलाई म वाचन गर्न चाहन्छु। कुरेर वर्षौँ रहेथे जस्तै खहरे तिर्खाई, पानी झैँ बगी क्षणिक मात्र गएथ्यो भिजाई। प्रहार तिम्रो मलाई किन भन्न नि सकिन, च्यातिए मुटु बनाए फेरि माफैले सिलाई। बेसी त थियो हुँदा मेरी तो भर्नुको के अर्थ, भरेर फेरि आखिरी गयो फोहोरै मिसाई। ऐनाले सत्य बोल्छ रे भन्थे गलत रहेछ, दुरुस्तै आज देखायो उल्टो सामुन्ने खिचाई। दिग्दार लाग्छ फर्कियो जता देखिन्न निस्वार्थ, कसले यो बानी मानवलाई पठायो सिकाई। धन्यवाद।